सम्पूर्ण भक्त सज्जनहरूमा ओम नमः शिवाय। श्री स्वस्थानी माताको कृपाले हजुरहरूको सबैको जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त होस् भनी कामना गर्दछौँ। निशान्त अधिकारीको आधिकारिक युट्युब च्यानल निशान्त अधिकारीमा पाल्नुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक सुस्वागतम गर्दछौँ। फैली दानव दैत्य औ असुरका दुर्भावना बेसरी, थाले गर्न अनेक विश्वभरिमा उत्पात नाना थरी। राम्रा शास्त्र विधान न्याय पथमा बाधा परी मैलियो, भोग्छौँ कष्ट र अन्धकार गहिरो चौतर्फमा फैलियो। सम्पूर्ण भक्त सज्जनहरूमा ओम नमः शिवाय। सदा झैँ आज पनि श्री स्वस्थानी माताको व्रत कथा लिएर हजुरहरूको माझमा समुपस्थित भएका छौँ। अहिलेसम्म हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अहिलेसम्म हामीले श्री स्वस्थानी माताको व्रत कथामा सृष्टिको विस्तार क्रम, महादेव र सतीदेवीको विवाह, विवाह पश्चात सतीदेवीद्वारा दक्ष प्रजापतिको यज्ञमा आफ्नो देहलाई परित्याग, सतीदेवीको अङ्गपतन भएर उक्त अङ्गबाट विभिन्न क्षेत्रमा विभिन्न शक्तिहरूको विषयमा वर्णन लगायत तारकासुर दैत्यले देवताहरूलाई दुःख दिएको देवासुर सङ्ग्रामको विषयमा कथा श्रवण गरिसकेका छौँ। आज दशम दिवसको कथा प्रारम्भ गर्नुभन्दा पहिले सम्पूर्ण भक्त सज्जनहरूले हातमा चन्दन, अक्षता, फूल लिएर हात जोड्नु, वक्ताले प्रार्थना गर्नु, श्रोताले एकचित्त भएर श्रवण गर्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। अथ दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवानलाई देख्न साथ यसै पनि सम्पूर्ण असुरहरू क्रोधले आगो झैँ भएर डढिरहेका थिए। त्यसमाथि झन कालनेमीलाई पराजित पारेर आफू विजयी भई सङ्ग्राम भूमिमा प्रभुता साथ उपस्थित विष्णु भगवानलाई देख्दा असुर दलका सेनापतिहरूको क्रोधको सीमा पार गर्दै गयो। महाकार्दम मौरी रिसाए जस्तै सारा सैन्य लिएर चारैतिर घुम्न लागे। काला चमरहरू लक्क पारिएको सेता बेलबुट्टा भएका पञ्चरङ्गी ध्वजा पताकाले सज्जित गण्डस्थल फुटेर मदको धारा बगाइरहेको आँट्दै नसकिने ठुलो पर्वत झैँ विशाल र डरलाग्दो हात्तीमा चढेर निमि दैत्य त्यस सङ्ग्राम भूमिमा विष्णु भगवानतिर लम्कियो।
त्यसका सहायक अनुचर वा रक्षक प्रसिद्ध असुरहरू कवच र किरीट धारण गरेका डरलाग्दा 30,000 जति थिए। मथन दानव अश्वमा चढेको, जम्बकको सवारी ऊँटको थियो। शुम्भासुर ठुलो र बलियो भेडामाथि बसेको थिए। यी सबैका साथमा अन्य पनि साना ठुला दैत्य दानव तथा असुरहरू सुसज्जित भएर नाना प्रकारका शस्त्रास्त्रहरू भिरेर सङ्ग्राममा विष्णु भगवानमाथि आफ्ना आफ्ना हतियार एवं अस्त्र शस्त्र सामूहिक रूपले प्रहार गर्न थाले। फलामको मुसलले निमि दानवले, मथन असुरले मुग्रोले, शुम्भ वीरले शूलले, ग्रसन नामक वीर प्रासले, महिषासुरले चक्रद्वारा, जम्बयोद्धाले शक्तिले तथा अनेक असुरहरू तीक्ष्ण तीक्ष्ण बाणले चारैतिरबाट एकैपल्ट हमला गरे। ती समस्त दैत्य दानव र असुरगणका अस्त्र शस्त्रहरू विष्णु भगवानका अङ्गमा योग्य गुरुजनका उपदेश सुविज्ञ शिष्यका हृदयमा पसे झैँ एक एक गरेर पस्दै गए। त्यति हुँदा पनि नारायण भगवान कति पनि नाति विशाल बाहुमा धनु लिएर सर्प जस्ता र एकदम स्वच्छ पारिएका सोझै गएर लक्ष्य भेद गर्न सक्ने बाणहरू सन्धान गरेर धनु कानसम्म तानी समस्त असुरहरूमाथि छाड्नुभयो। ती अग्नि समान 20 सरले निमिलाई, 10 सरले मथन वीरलाई, 5 सरले शुम्भलाई र 1 सरले महिषासुरलाई तथा 12 सरले जम्बलाई आक्रमण गरेर फेरि सबैलाई पालैसित 8-8 सरले हिर्काउनुभयो। विष्णु भगवानको यस प्रकारको हस्तचातुर्य देखेर क्रोधले आगो समान भएका सबै दैत्य दानवहरू उच्च स्वरमा कराउँदै अत्यन्त भयङ्कर र अद्भुत सङ्ग्राम गर्न थाले। निमिले भाला प्रहार गरेर विष्णु भगवानको धनु, महिषासुरले हातमा लिइराखेको बाणहरू टुक्रा टुक्रा पारिदियो र तीखा तीखा सरहरू प्रहार गरेर जम्बले गरुड र विष्णु भगवानलाई बाहुमा शुम्भशरले तत्काल प्रहार गरिदियो। यसरी सामूहिक आक्रमण गर्दै आइलागेका दानव दैत्यले आफ्नो धनुको ताँदो काटिदिँदा विष्णु भगवानले गदा घुमाएर वेगपूर्वक मथन दानवमाथि प्रहार गर्नुभयो। त्यो गदा आएर लाग्न नपाउँदै निमिको तीक्ष्ण शरले टुक्रा टुक्रा पारिदियो। लोभी वासनासित पनि याचना गरे जस्तै गर्दा विफल भएको देखेर विष्णु भगवानले रत्न जडिएको दिव्य मुद्गर उचाली चारैतिर फन्न घुमाएर प्रहार गर्नुभयो। त्यो मुद्गर पनि लाग्न नपाउँदै आकाशमै जम्बवीरले गदा, ग्रसनले पट्टिस र महिषासुरले शक्तिले व्यर्थ पारिदियो। यस प्रकार दुर्जनसित गरिएको प्रणय निवेदन निरर्थक भए झैँ आफ्नो शक्तिशाली मुद्गर व्यर्थ गएको देखेर विष्णु भगवानले 8 घण्टाको कठोर ध्वनि भएको अग्रभाग तेजिलो देखिने आफ्नो शक्ति जम्बवीरमाथि प्रहार गर्नुभयो। त्यो शक्तिलाई पनि गजासुरले आकाशमै टप्प समाइदियो। सुयोग्य व्यक्तिले दिएको शिक्षा अति उपदेशलाई विवेकी व्यक्तिले टप्प टिपे झैँ त्यो बलियो शक्तिलाई गजासुरले सहजै पक्रेको देखेर विष्णु भगवानले अर्को बलियो र भान्यो धनु त्यसमा ताँदो चढाई रौद्रास्त्र सन्धान गरेर त्यो गजासुर दानवमाथि प्रहार गर्नुभयो। त्यो अस्त्रको तेज चराचरमा व्याप्त भयो। सम्पूर्ण आकाश सरै सरले ढाकियो। दिशा विदिशा पृथ्वी सरका जालले जेलिए झैँ देखिन थाले। रौद्रास्त्रको त्यो अद्भुत प्रभाव देखेर महाबली तारकासुरको मुख्य सेनापति ग्रसनासुरले ब्रह्मास्त्रको प्रयोग गर्यो अनि त्यो रौद्रास्त्र साम्य हुन गयो। यसरी रौद्रास्त्र शान्त भएको देखेर विष्णु भगवानले आफ्नो साङ्ग धनुमा काला दण्डास्त्र राखेर प्रहार गर्नुभयो र त्यसले तातो र रुखो बतास चल्न थाल्यो। भुइँचालो आउन लाग्यो अनि बल्ल दानव र दैत्यहरूको हृदय कम्पित भएर मुटु हल्लियो। त्यो भयङ्कर अस्त्र देखेर असुरहरूले पनि आफ्ना आफ्ना प्रधान र दिव्य अस्त्रहरू प्रहार गर्न लागे। त्यसमा प्रथम ग्रसनले वीरले नारायण अस्त्र, तिमीले चक्र तथा जम्बासुरले अनेकानेक नवीन किसिमका अस्त्रहरूको प्रहार गर्दा नगर्दै कालदण्डले करोडौँ दानव दैत्य र असुरहरूलाई एकै दिनमै रथ हात्ती र अश्व समेत स्वाहा पारिदियो। दैत्यका सम्पूर्ण अस्त्र स्वयं शान्त भएर गए। आफ्नो बलवान कालदण्डास्त्र असुरले शान्त पारिएको देखेर क्रोधित मुख मुद्रा धारण गरेका विष्णु भगवानले हजारौँ सूर्य समान टल्कने, हेर्दा आँखा नै तिरमिराउने तीक्ष्ण धारण रूप भएको आरा झैँ भएको र डरलाग्दो द्वितीय कुण्डस्थ आत्मा झैँ लक्ष्य गरेर प्रहार गर्नुभयो। त्यसलाई पनि अरू जस्तै आकाशमै नष्ट पार्न भनेर वीर तारकासुरको प्रधान सेनापति ग्रसनासुर सहित असुर पक्षका वीरहरूले जाने बुझेसम्मका पुरुषार्थहरू प्रदर्शित गरे। तर प्रारब्ध कर्मको अकाट्य भोगलाई टार्न भनेर गरिएका धर्मकर्म दानादिका विविध आयोजनहरू व्यर्थ भए झैँ तिनका प्रयोग विफल भएर गए। यसरी अकुण्ठित शक्ति र अमोघ प्रभाव भएको सुदर्शन चक्र वेगले गएर ग्रसनासुरको घाँटी चटक्क काटेर आफ्नो नाभि स्थान पारेर रगतै पारेर प्रज्वलित अग्निको ज्वाला झैँ त्यो सुदर्शन चक्र फेरि विष्णु भगवानकै बाहुलीमा दाखिल भयो। त्यसरी तारकासुरको मुख्य सेनापति ग्रसनासुर जब सङ्ग्राममा विष्णु भगवानको हातबाट मरेको थियो तब शेष सबै असुरहरू नियन्त्रित रहन नसकेर भगवान विष्णुसँग सामूहिक घमासान युद्ध गर्न लागे। गदा, पास, पट्टी, मुसल, नाराच, शक्ति र चक्र आदि अस्त्र शस्त्रहरूको पानी परे झैँ धारा छुट्यो। ती सबै असुरहरूका अस्त्र शस्त्र अद्भुत पराक्रम भएका विष्णु भगवानले एक एक गरेर टुक्रा टुक्रा पार्दै गए। अब ती असुरहरूका शस्त्रास्त्र धेरैजसो समाप्त हुँदै गए। अत शस्त्रास्त्र सकिनाले ती दानव दैत्यहरू व्याकुलता अनुभव गर्न थाले। कुनै हतियार लिन नपाएपछि मरेका हात्ती अश्वका मृत शरीर नै उचालेर हिर्काउन थाले। विष्णु भगवानले पनि अनेक रूप धारण गरेर ती असुरहरूसित केही बेरसम्म लडाईँ गर्दै रहे। चारैतिरबाट दैत्य दानव र असुरहरूबाट घेरिएका तथा सबैतर्फबाट आएका शस्त्रास्त्रहरूको एकै स्थानबाट केवल एक व्यक्तिले निवारण गर्नुपर्दा विष्णु भगवानको हात थाक्नु गल्नु स्वाभाविक नै थियो। तापनि त्यो सङ्कुल घनघोर सङ्ग्राममा विष्णु भगवानले गरुडलाई भन्नुभयो, हे गरुड, तिमीलाई थकाइ लाग्यो कि? यदि थाकेका छैनौ वा थकाइ लागेको छैन भने मदनासुरको रथको सामुन्ने मलाई लैजाऊ। यदि थाकेका छौ भने क्षणिक विश्रामका लागि यो समरभूमिबाट बाहिरतिर हिँड। आफ्ना स्वामी विष्णु भगवानको यस्तो आज्ञा सुनेर गरुडले तत्काल मथनासुरको सामुन्ने लगेर रथ उभ्याए। आफ्नो सम्मुख विष्णु भगवानलाई देख्न साथ मथनासुरले बलियो भिन्दीपाल नामको सान लगाएको तीखो सरले विष्णु भगवानको छातीमा निर्धक्क प्रहार गर्यो। विष्णु भगवानले पनि त्यसको प्रहारको वास्ता नगरेर आफ्ना उज्यालो पारेका तीखा 5 शर प्रहार गर्नुभयो। 10 बाणले त्यस असुरको छाती विदीर्ण पारेर रगत छदाउनुभयो। विष्णु भगवानका तीक्ष्ण बाणले मर्म भेदन भएको त्यो मथनासुर दानव रथमै ढन्मनियो। एकछिनपछि चेतना फर्कियो र क्रोधले ठुलो मुङ्ग्रो लिएर विष्णुमाथि प्रहार गर्यो। त्यसको चोटले विष्णु भगवान पनि एकछिन रन्थनिए जस्तो हुनुभयो। तर रिसले ठुला ठुला आँखा पारी कौमोदकी गदा उचालेर रथ समेत मथनासुरलाई त्यहीँ धुलो पिठो पारिदिनुभयो। ठुलो पर्वतमा पहिरो लडे जस्तै त्यो मथनासुर मरेर त्यहीँ पल्टियो। आफ्नो सेनापति अत्यन्त पराक्रमी मथनको मृत्यु भएपछि कुनै हिलोमा भासिएको हात्ती जस्तै सारा दैत्य दानवहरू के गरौँ कसो गरौँ भन्ने स्थितिमा पुगे। आफ्ना असुर दलको यस्तो विपरीत दशा देखेर राता राता नेत्र पारेर अभिमानले चुर भएको महिषासुर विष्णु भगवानतिर लम्कियो र त्रिशूलले विष्णु भगवानलाई र शक्तिले गरुडलाई तत्काल प्रहार गरिदियो र ठुलो कन्दरा जस्तो मुख बाएर गरुड र विष्णु भगवानलाई एकै ग्रासमा निल्नेछु भनी दगुर्यो। महिषासुरको आकृति देखेर तथा मनको भाव जान्ने विष्णु भगवानले असुरको ठुलो मुखभरि सरैसरको बोझो कोचिदिनुभयो। त्यसपछि असङ्ख्य बाण वर्षा गरेर ढाकिदिनुभयो। मुखभरि बाणहरू कोचिएको र अनेकानेक शरहरूले प्रहारले घाइते भएको त्यो महिषासुर फर्लक्क फर्केर भूमिमा पछारियो, तर मर्न चाहिँ मरेन। यस प्रकार भूमिमा लडेको महिषासुरलाई विष्णु भगवानले भन्नुभयो, हे महिषासुर, त कुनै पनि योद्धा या वीर व्यक्तिको हातबाट मर्ने होइनस्। तेरो मृत्यु एक शक्ति प्रधान नारीको हातबाट हुनेछ भन्ने कुरा ब्रह्माजीले आज्ञा भएको छ। अतः अब यस सङ्ग्रामबाट प्राण बचाएर भागी अन्त कतै गइहाल। यति विष्णु भगवानको वचन सुनि केही पनि उत्तर नदिई महिषासुर जडाया झैँ लडबडाउँदै समरभूमिबाट पलायमान भयो। त्यस प्रकार सङ्ग्राम भूमिबाट महिषासुर भागेपछि क्रोधले आँखी भौँ र अनुहार बाङ्गो पारेर पाखुरा सुर्कन्दै दाँतले ओठ टोकेर विशाल धनुष उठाई ताँदो चढाएर सर्प जस्ता अनेक शरहरू सन्धान गरी अग्निका ज्वाला जस्ता शरवर्षा गरी असुर शुम्भले विष्णु भगवान र उनको वाहन गरुडलाई समेत घायल पारिदियो। त्यस असुरको प्रहारतिर वास्तै नगरी विष्णु भगवानले कालाग्नि समान भुसुन्डी लिएर गोला वर्षण गरी पर्वत झैँ समान ठुलो शुम्भको वाहन भेडालाई थिच्न समेत थिचेर ढलाइदिनुभयो। त्यो शुम्भ आफू मर्न तयार भइसकेको वाहनबाट तत्काल हामफालेर भूमिमा ठिङ्ग उभियो। त्यसपछि विष्णु भगवानले त्यस असुरमाथि शरवर्षा गर्दै रहनुभयो। काल अग्नि समानका विष्णु भगवानका शरहरूले हातमा 6 शरले शिरमा र 10 शरले ध्वजामा प्रहार गर्नुभयो। यस प्रकार विष्णु भगवानका बाणहरूले घायल भई रगतको धारा बगाई अधीर र व्यथित हुन भएको शुम्भलाई विष्णु भगवानको आज्ञा भयो, हे शुम्भ, त केही दिनमै एउटा कन्याकुमारी केटीको हातबाट मर्ने हुनाले म जस्तो वीरका हातको अस्त्र शस्त्रले तेरो उद्धार हुने सौभाग्य छैन। व्यर्थ मसित सङ्ग्राममा अघि सर्न नआइज, बरु भागेर पर गइहाल। विष्णु भगवानको यस तीक्ष्ण वाक्यले मान सम्मान भङ्ग भएर शुम्भ युद्धबाट विमुख भएर पछि हट्यो। त्यस्तो स्थिति देखेर विष्णुलाई नचिनी छाड्दिन, नजिती छाड्दिन भन्दै विशाल गदा लिएर वीर निमि आयो र गरुडको शिरमा गदा बजार्यो। जम्बासुरले ठुलो परिघ उचालेर विष्णु भगवानको शिरमा प्रहार गर्यो। ती असुरका शस्त्रले चोटले गरुड र विष्णु भगवान दुवैजना भूमिमा मूर्छा परेर ढल्न गए। यस्तो स्थिति देखेर सारा असुरहरू सिंहनाद गर्दै उफ्रन गर्जन लागे। कतिले धनुको टङ्कार गर्न थाले। पशुरूपका कति दानव असुरहरू आफ्ना खुर र नङ्ग्राले भूमि खोस्रन थाले। कति कराउन र चिच्याउन थाले। कति विजयका बाजाहरू घन्काउन लागे। केही समयपछि गरुड र विष्णु भगवानलाई चेतना आयो र कालको गतिविधि र कर्तव्यको निश्चय समेत विचार गर्नुपर्ने बखत आएको हुनाले त्यहाँबाट गरुडमा चढेर विष्णु भगवान हट्नुभयो। अब विष्णु पनि सङ्ग्राममा भागे भनेर असुरहरू झन् खुसीले उन्मत्त भएर नाच्न थाले। देवतातर्फ यस स्थितिको गहिरो विषाद फैलियो। देवराज इन्द्रले पनि भगवान विष्णु भाग्नुभयो भन्ने ठानेर अब के गर्ने भन्ने निधो गर्न सकेनन् र विष्णु भगवान बस्नुभएको स्थान पत्ता लगाएर त्यहीँ उपस्थित भए। अनि मिठो र नम्र वाणीमा उत्साह बढाउँदै देवराज इन्द्रले भने, हे भगवान, दुष्ट प्रकृति भएका यी असुरहरूसँग किन यस्तो खेल खेल्नु भएको? दुर्जनले कुनै पनि छिद्र पाए पनि सुख शान्तिले बस्न दिँदैनन्। समर्थ व्यक्तिले दुष्टजनको कुनै पनि दुष्टताको उपेक्षा गरिदिए भने त्यो नीच दुर्जन आफ्नो विजयमा अभिमान गर्न थाल्दछ। व्रता दुष्कर्म गरी प्रजालाई अनेक कष्ट दिन थाल्दछ। अतः दुष्ट नीचलाई उत्साहित पारेर वा बढाएर छाडिदिनु अनुचित हो। अतः अब यसरी नबसेर अघि बढ्नुहोस्। शक्ति र साधनले परिपूर्ण बलवान श्रेष्ठ पुरुषहरूका हातमा विजय लक्ष्मी स्वयं स्वागत गर्न आउँछिन्। फेरि पूर्वकालमा हजुरले कुनै साधनको पनि इच्छा वा वास्ता नगरेर एक्लै हिरण्याक्ष र हिरण्यकशिपु जस्ता बलवान दैत्यहरूलाई यमलोकमा मार्गमा देखाइसक्नु भएको हो। फेरि हजुरको सम्मुख हुनासाथ हिरण्यकशिपुको स्वत बुद्धिमा बिर्को लागेको थियो। पुराकालमा अनेकानेक आसुरी शक्ति भरमा परी दैवी शक्तिलाई पराजित गर्न खोज्ने वीर दैत्य दानव असुरहरू बत्तीका पुतली झैँ भएर गए। बितेका अनेक युगमा हजुरले आसुरी शक्तिको संहार गर्नुभएको थियो। त्यस्तै यस बखत पनि अलपत्र परेको दैवी शक्तिको निम्ति एकमात्र हजुर आराधक र उद्धारकर्ता हुनुहुन्छ। अब हामी देवतालाई आश्रय र अभयदान दिन उठ्नुहोस्। देवराजको यस्तो समयानुकूल प्रार्थना सुनेर विष्णु भगवान बढ्दा बढ्दै अत्यन्त ठूलो हुनुभयो। अनेकानेक उत्तम समृद्धिहरूले पूर्ण र सुसज्जित भएर सज्जन देवताका शत्रुहरूको संहार गरी समस्त प्राणीहरूका संरक्षक र आश्रय स्वरूपमा रही देवराज इन्द्रलाई देशकाल परिस्थिति अनुसार भन्नुभयो, हे देवराज, यी समस्त दैत्य दानव र असुरहरू प्रतापी राजाहरू अब केवल तिम्रा उपाय र युक्तिबाट नै मारिनेछन्। अरू कसैको पनि सहायता लिनुपर्ने छैन। एउटा तारकासुर मात्र 7 दिनको शिशुबाट मर्नेछ। त्यसलाई मार्ने तिम्रो शक्तिदेखि बाहिरको कुरा हो। त्यसमा तिमीले चिन्ता लिनु पर्दैन। अन्य चाहिँ कुनै स्त्रीका हातबाट र कोही कुमारी कन्याका हातबाट मर्ने किसिमका छन्। अब तिमी स्वयं पुरुषार्थ देखाई आफ्नो दिव्य शक्तिद्वारा जम्बासुरको वध आफ्नै बाहुले गर। तिमी बाहेक अन्य कसैको हातबाट यो मारिँदैन। यसै कारण जम्बालाई सङ्ग्राम भूमिमा छाडेर समरबाट भगुवा जस्तो भएर म आएको। अतः संसारको कण्टक रूप जम्बासुरको वधका लागि तिमी तत्काल उद्योग गर। त्यसमा म तिम्रो पूर्ण सहायता गर्नेछु। यस प्रकारको भगवान विष्णुको उपदेश वा सल्लाह पाएपछि देवराज इन्द्रले समस्त देवताहरूलाई सैन्य सङ्गठन गरेर तिनको व्यूह तयार गर्ने आज्ञा दिए। आफ्नो पराक्रम र तपस्या रूप सार वस्तुहरूको सङ्कलन गर्ने सल्लाह पनि विष्णु भगवानबाट पाइयो। त्यस सैन्य सङ्गठनमा अग्रसर हुन एकादश रुद्रलाई सङ्केत दिए। अतः सबै रुद्रहरू अनेक सर्पका गहनाले सुसज्जित भएका र बलियो निलो घाँटी हुने, जुरोमा चन्द्र लगाएका, अग्निको ज्वाला समान त्रिशूल लिएका, अत्यन्त भयङ्कर रूपका अग्रा र कैला जटाहरूले जुरो बाँधेका, बाघको छाला कम्मरमा र हात्तीको छाला काँधमा कसेका, सदैव दैत्य दानव र असुरहरूलाई भयभीत तुल्याउने कपाली पिङ्गल भीम विरूपाक्ष विलोहित शास्ता शासन अजेश ध्रुव खण्ड र शम्भु। यी अतुल बलशाली र प्रतापी एकादश रुद्रहरू देवताका सेनाको संरक्षण गर्दै शत्रुहरूका मुटुमा मृत्युको धर्सा पार्दै देवताहरूको उत्साहमा वृद्धि गर्दै प्रलयकालको मेघ गर्जै गर्जदै सेनाहरूको अगाडि लागे। हिमालय समान सेता सुवर्ण कमलको सूक्ष्ममाला पहिरेका, चमर हल्लाएर सुवर्णका घुँघुर र घण्टाहरू झुन्डाएका, चार विशाल लामा दारा देख्दै पर्वताकार ऐरावत हात्तीमा हिमालयको टाकुरामाथि टल्कने सूर्य समान देवराज इन्द्र चढेका थिए। अग्नि र वायु दायाँ बायाँ विष्णु भगवान सेनासहित इन्द्रको संरक्षकको रूपमा उपस्थित हुनुभयो। अनि अष्टावसु, द्वादश आदित्य, विश्वदेव र अश्विनी कुमार तथा गन्धर्व, विद्याधर, यक्ष, राक्षस, नाग, किन्नरहरू अनेकानेक आभूषण र अस्त्र शस्त्रले सुसज्जित भएर विजित सुरराज अर्को परिचयका निम्ति अनेक चिन्हले अङ्कित भई बन्दीजनहरूद्वारा आफ्ना गाथा गान गरेर सुनाउँदै दैत्य दानवको वध गर्नका लागि हर्षोल्लास देखाउँदै समस्त देवयोनि सहितका देवताहरू देवराज इन्द्रका अघि अघि हिँडे। विभिन्न देवताहरूको समूहले सुरक्षित असङ्ख्य घोडा, हात्ती, रथ र रथीहरूले पूर्ण ध्वजा पताका आदिले सज्जित, हात्ती अश्वका ध्वनिले व्याप्त, सेता चमरा आदिले परिपूर्ण त्यो देवताको सेना दैत्य दानव र असुरहरूका चित्तमा भयङ्कर सन्ताप उत्पन्न गर्दै अघि बढ्यो। यस प्रकार समुद्र झैँ उर्लेर आउन लागेको देवसेनालाई देखेर असुर पक्षको सेनापति गजासुर तत्काल ठुलो हात्तीको स्वरूप लिई कालो भयङ्कर मेघ समानको बनेर फर्सा उचाली क्रोधले ओठ टोक्दै पाउले देवसेनालाई किच्दै मिच्दै र सुँडले तान्दै पछार्दै धारिलो फर्साले कर्कलाको बारी झैँ ध्वस्त पार्न लाग्यो। यसरी अनेक सेनालाई दलमल पारेको देखेर यक्ष, गन्धर्व र किन्नरहरू सबै मिलेर दानवी सेनामाथि पास, परशु, मुद्गर, भिन्दी, पाल, प्रास, कुन्त, तरबाल, दण्ड, भाला र वर्षाहरूले पानी बरे झैँ वर्षा गर्न लागे। तर ती सम्पूर्ण अस्त्र शस्त्रहरू जन्तुले घाँसको बुझो मुखमा कोचे झैँ एकै घाँसमा समाप्त पारिदियो। क्रोधले सुँडो लामो पारेर देवसेनाहरूलाई लडाउँदै पछार्दै सङ्ग्राम भूमिमा चारैतिर घुम्न थाल्यो। जुन देवताका सेनातिर लम्कियो त्यतातिर भाग भाग हाहाकार पर्दथ्यो। यस प्रकार देवसेनाको विध्वंस भएको देखेर एकादश रुद्रहरू अहङ्कार रूपी क्रोधको ज्वालाले बल्दो अग्नि झैँ भएर परस्पर भन्न लागे, हे भाइ, हे भाइ हो, यो तुच्छ दैत्यलाई समाएर थिचिहाल। सेनापति नभएको यस पाजीलाई अङ्कुशले घिसारेर तानेर तिखा शूलले मर्मस्थलमा रोपेर मार। परस्परका यस्ता कुराहरू सुन्न साथ कपाली रुद्रले तीक्ष्णधार भएको बलियो त्रिशूल दाहिने हातमा लिएर बायाँ हातले स्वाट्ट पुछेर क्रोधले नेत्र ठुला ठुला पारी भ्रुकुटी बङ्गाएर कठोर मुठीले टलक्क टलक्क टल्कने र झिलिक्क बिजुली झैँ झल्किने त्रिशूल बलपूर्वक समातेर त्यो सङ्ग्राम भूमिमा गजासुरमाथि उफ्रेर जाइलागे र हात्ती स्वरूप त्यसको गण्डस्थलमा रोपिदिए। त्यसपछि अन्य 10 रुद्रले पनि बेगले एकैपल्ट दगुर्दै गएर त्रिशूलले गजासुरलाई रोपेर आकुल व्याकुल पारिदिए। अब गजासुरको सारा देहबाट रगतको धारा बग्न थाल्यो। कालो पर्वतबाट गेरु मिसिएर बगेका छहरा झैँ रगतका धारा बगाउने त्यो गजासुर एकातिर छ भने अर्कोतिर सेतो भस्मले श्वेत देह भएका एकादश रुद्रहरू घेरा दिएर उभिएका छन्। अन्तिम स्थितिमा पुगिसक्दा पनि वीर गजासुर आफ्ना नाङ्लो जस्ता दुवै कान हल्लाउँदै विशाल दुई धाराले शम्भुका रुद्रका नाभिस्थानमा रोपिदियो। त्यो देख्न साथ अन्य रुद्रहरूले घेरा दिएर त्यो गजासुरलाई आफ्ना आफ्ना हतियारले रुखको बोक्रा ताछे झैँ तास्न थाले। अब कपाली र शम्भु बाहेक अरू 9 जना रुद्रहरूमाथि त्यो गजासुर लम्क्यो र सबैलाई एकैपल्ट खुट्टा सुँड र दाराले थिच्न किच्न थाल्यो। रुद्रहरूसित भएको यस किसिमको भयङ्कर सङ्ग्राममा त्यो गजासुर जब केही थकित भएको थियो तब कपाली रुद्रले त्यसको सुँड समातेर बेगले चारैतिर फन फन घुमाई भूमिमा पछारिदिए। अब थकाइले गलेको र दिनहीन अनुहार पारेको, केवल सास मात्र बचेको, युद्ध गर्ने साहस र शक्ति हराइसकेको त्यो छाला काटेर चुँदो त्यो रातो रातो रगत लागेको ताजा छालालाई कपाली रुद्रले आफ्नो अङ्ग ढाक्ने वस्त्र झैँ लगाए। यसरी जीवितै छाला काटिएको त्यो गजासुर कसाईहरूले छाला तरेको राँको झैँ चिच्याउँदै प्राण त्याग गर्यो। यस प्रकार गजासुर मरेको र उसको छाला शरीरमा बेरेर उग्र रूपमा ठिङ्ग उपाय उभिएका कपाली रुद्रलाई देखेर सम्पूर्ण दानव असुर सेनाहरू भयले कम्पित भए। भूमि, आकाश, पूर्व, पश्चिम, उत्तर, दक्षिण जतातिर हेरे पनि गजासुरको छाला बेरी उभिरहेका रुद्रलाई नै देख्न थाले। यस स्थितिले गर्दा समस्त दैत्य दानव असुरहरू आकुल व्याकुल भएर यताउति छरिए। रुद्रदेवको त्यस्तो प्रभाव र फूर्ति तथा दानवहरूको दुर्गति देखेर क्रोधले बौला झैँ भएर उम्लेको निमि दानव विशाल हात्तीमा चढेर देवसेनालाई अत्याउँदै अगाडि आयो। युद्ध भूमिमा जतातिर निमि दानवले हात्ती दगुर्छ त्यतातिरको सबै देवताहरू आफ्ना आफ्ना शस्त्रास्त्र र वाहन समेत छोडेर ज्यान जोगाउँदै भागे। देवसेनाका हात्तीहरू पनि निमि दानवका हात्तीको सुइको पाउन साथ भागाभाग गर्न थाले। देवताहरूका सेना जब यस प्रकार डराएर भाग्न थाले तब अष्टदिक्पाल र विष्णु भगवान साथमै लिएर समरभूमिमा देवराज इन्द्र स्वयं उपस्थित भए। युद्धभूमिमा उभिएका देवराज इन्द्रलाई देख्ने बित्तिकै निमिले वाहन हात्ती लम्कियो। आफूमाथि निमिको हात्ती आइलागेको देख्न साथ देवराज इन्द्रले ऐरावत हात्तीले चिच्याउँदै त्यहाँबाट भाग्ने उपक्रम गर्यो। माउते र अन्य अघि पछि लागेका रोक्न प्रयास गर्दा पनि ऐरावत हात्ती पछाडि फर्कियो। ऐरावत त्यसरी पछाडि फर्किएर भाग्न आँट्न साथ इन्द्र महाराज सङ्ग्राम भूमितिर नै मुख फर्काई निमि दानवका सेनासित युद्ध गर्दै रहे। त्यसै अवसरमा निमिको छाती ताकेर वज्र प्रहार गरे अनि गदाले निमिका हात्तीको गण्डस्थलमा बेसरी हिर्काए। निमिले पनि त्यस प्रकारको केही ख्यालै नगरी ऐरावतको गण्डस्थलमा मुदगरले बजायो। त्यस प्रकारले इन्द्रको ऐरावत भूमिमा घुँडा टेक्न पुग्यो र तत्काल उठ्दै थियो। उता निमिको हात्तीले लखड्दै आएको हुनाले ऐरावतले रणभूमिबाट बेगले पलायमान गर्यो। यस अवसरमा हावा पनि रुखो रूपमा बग्न थाल्यो। त्यस हावामा बालुवा र साना साना ढुङ्गाहरू उड्न थाले। उता निमिको हात्ती रगत पिच्छे भएर पनि समरभूमिमा पर्वत झैँ उभिएर उभिरह्यो। त्यो स्थिति देख्न साथ कुबेरले निकै ठुलो गदा उचालेर त्यो निमि सहितको हात्तीलाई हिर्काए। त्यस गदाको चोटले निमिको हात्तीकै शिरमा घोप्टियो अनि हात्ती मुर्छा परेर भूमिमा दारा गाड्दै पर्वत झैँ झडङ्ग भएर पछारियो। निमिको त्यो बलवान हात्ती ढलेको देखेर देवसेनाले सिंहनाद गरे। अब समरभूमिमा देवताका हात्तीहरूको चर्को स्वर, अश्वहरूको ध्वनि, धनुर्धारीहरूको धनुषको टङ्कार गुन्जायमान हुन लाग्यो। आफ्नो मन परेको र पराक्रमी हात्ती मरेपछि निमि दानव हार मानेर समरभूमिमा पीठ देखाई कायर झैँ भाग्न थाल्यो। एकातिर असुर सेनातर्फ विषादको कालो बादल फैलिरहेको थियो भने अर्कोतिर देवतातर्फको सिंहनादले सारा दानवहरूको कान नै फुट्छ कि जस्तो भइरहेको थियो। यो सबै चालामाला स्पष्ट देख्दा र कुराहरू सुन्दा घृत धाराले बलेको आगो जस्तै क्रोधले धपक्क बले झैँ भई वीर जम्बासुर राता राता नेत्र पारी देवताहरूलाई हेला गरेर ए जैदे हो, केवल एक क्षण मात्र पर्खिरह भनी सारथीलाई रथ अगाडि हिँडाउने आदेश दियो र धनुमा सरसन्धान गर्दै निकै स्फूर्तिले अगाडि बढ्दै गयो। यसरी रथमा तयार भएर समरभूमिमा आएको वीर जम्बासुरको प्रताप उदयाचल पर्वतको टाकुरोमा उदाउन लागेका अनेकानेक सूर्य झैँ तेजिलो देखिन्थ्यो। ध्वजा पताका र घुँघुराहरूका धेरै झालरहरू तथा निर्मल चन्द्रमा झैँ सेतो छाता भएको श्रेष्ठ रथमा बसेर आउन लागेको त्यो वीर जम्बासुरलाई देख्दा देवगणका सेनाहरूका मनमा भएको झस्को पसे जस्तो भयो। यस किसिमले अजय र अगम भएर युद्धमा आएको आफ्नो बलियो शत्रु जम्बासुरलाई देख्न साथ देवराज इन्द्रले प्रत्यक्ष गम्भीरताका मूर्ति जस्तै भएर बलियो धनुष र स्वच्छ पारिएका अर्धचन्द्राकार धार भएका सरासर सोझै जाने तीक्ष्ण शरहरूको सन्धान गरी तत्काल प्रहार गरेर त्यसको धनुष टुक्रा टुक्रा पारिदिए। दानव कुलको अभिमानी जम्बासुरले पनि तत्काल अर्को धनु लियो र तीखा 10 शर देवराजका काँधको सन्धिमा, 3 शर छातीमा, 2 शर काँधमा लाग्ने गरी प्रहार गर्यो। त्यसमा शर विफल पारेर इन्द्रले पनि शरजालमा जम्बलाई छोप्ने उपाय गरे, तर जम्बले ती शर बीचमै टुक्रा टुक्रा पारिदियो। अब व्रता रिसले मुरमुरिएर देवराजले अत्यन्त अद्भुत गन्धर्वास्त्र अभिमन्त्रित गरी त्यस जम्बासुरको सैन्य समेतको लक्ष्य गरी प्रहार गरे। त्यो गन्धर्वास्त्रको ज्योति आकाशतिर फैलियो र आकाशमा गन्धर्वहरूको एक विशाल नगर नै देखियो र त्यहीँबाट दानव सेनामाथि डरलाग्दा अस्त्र शस्त्रहरू पानी परे झैँ वर्षन थाले। त्यस अस्त्र शस्त्रको वर्षाले आहत हुन लागेका ती दानवको विशाल सैन्य दैत्य आकुल व्याकुल भइरहेको थियो। तैपनि आफ्नो शरण परेको सुरक्षा गर्नु उत्तम काम हो भन्ने ठानेर सबैलाई मौखिक आश्वासन दिएर गन्धर्वास्त्रको निवारण गर्न मुसलास्त्रको विधिपूर्वक गरिदियो। त्यसबाट सम्पूर्ण संसार फलामै फलामका मुसलहरूले ढाकियो। गन्धर्व नगरमा पनि मुसलै मुसलले ढाकिदियो। त्यसपछि जम्बासुरले देवताका सेनामाथि गन्धर्वास्त्रको प्रयोग गरिदियो। त्यसले देवसेनाको अपार हानि भयो। आफूतर्फको स्थिति देखेर देवराज इन्द्रले विश्वकर्माको त्वाष्ट्र अस्त्रको सन्धान गरेर त्यसबाट अग्निका ज्वाला निस्के। ती ज्वाला उड्दै मन्त्रमय दिव्य उपकरण उत्पन्न भए।
ती उपकरणद्वारा आकाशमा चदुवा टाके जस्तै देखियो। त्यसले गर्दा जम्बको मुसलास्त्र स्वयं शान्त हुन गयो। त्यो देखेर फेरि जम्बासुरले पर्वतास्त्रद्वारा त्वाष्ट अस्त्रबाट उत्पन्न उपकरणलाई धुलो पिठो पारिदियो। त्यस पर्वतास्त्रको निवारण गर्न देवराज इन्द्रले वज्रास्त्रको प्रयोग गरे। त्यसले गर्दा पर्वतको वर्षा रोकियो। त्यो वज्रास्त्र शान्त पार्न जम्बासुरले इशिकास्त्र प्रहार गर्यो। त्यसले वज्रास्त्रलाई शान्त पारिदियो तापनि त्यसले देवताहरूका हात्ती, घोडा र रथसहित आकाशमा उड्न थाले। त्यो देखेर देवराज इन्द्रले आग्नेयास्त्र प्रहार गरिदिए। त्यसले इशिकास्त्र तत्काल शान्त भयो तापनि त्यसबाट निस्केको अग्निले रथ, अश्व, हात्ती एवं जम्बासुरको देह समेत डढ्न थाल्यो। फेरि जम्बासुर पनि साहस र हिम्मत हार्ने खालको थिएन। उसले तत्काल वारुणास्त्र अभिमन्त्रित गरेर छाडिदियो। त्यसले देवराज इन्द्रको आग्नेयास्त्र शान्त भए तापनि आकाशमा बिजुलीका विभिन्न फुलबुट्टाका सेता काला मेघहरू देखिन थाले। हात्तीको सुँड जस्तै जलको वर्षा हुन थाल्यो। एकै क्षणमा संसारभरि पानी पानी भएर दिशा विदिशा सबै डुबाउन लाग्यो। त्यो स्थिति देखेर देवराज इन्द्रले वायव्यास्त्र प्रयोग गरे। त्यस अस्त्रले भयङ्कर हुरी चल्न थाल्यो। चक्रवात आँधीले हाहा पारिदियो। आकाशमा सारा बादल छिन्न भिन्न भए तापनि वर्षा पछिको चिसो हुरीले बेसरी जाडो भएर समस्त दानव सेनाहरू थर थर काँप्न थाले। बलवान दानव वीरहरू पनि त्यस बखत सङ्ग्राम भूमिमा अडिन असमर्थ देखिए। अनि त्यो वायव्यास्त्रको वेग रोक्न जम्बासुरले पर्वतास्त्रको प्रयोग गरिदियो। त्यसबाट हुरी आउने दिशातर्फ एउटा भयङ्कर पर्वत ठडियो र वायव्यास्त्रको प्रभाव बिस्तारै शान्त भएर गयो। अनि देवराज इन्द्र रिसाई वज्र समान कठोर महाशक्तिको सन्धान गरेर डरलाग्दो रूपमा ठडिएको त्यो पर्वतको आकृतिको जम्बासुरलाई ताकेर प्रहार गरे। त्यो अस्त्र आउन साथ पर्वत रूपधारी त्यो असुरका सम्पूर्ण ओडार, कन्दरा, झरना र छहरा आदि सबै हराएर गए। ठुलो पर्वत पनि ठुलो धुलो पिठो भयो अनि असुरको त्यो पहाडी माया साम्य भयो। त्यसपछि जम्बासुरले सङ्ग्रामको रूप फेरेर भयङ्कर पर्वतको रूप धारण गरेको विशाल गजराज बनेर देवताहरूका सेनामाथि आक्रमण गरिदियो। त्यसका मोटा खाँबा जस्ता तेर्सो पारिएका काठ चिर्ने आरा झैँ दाराले थिच्ने मिच्ने तथा आपत्ति गर्न थाल्यो। देवताका सेनाहरू चारैतिर भताभुङ्ग भएर तोडफोड गर्दै सुनले लपेटेर अनेक सैनिकहरूलाई उचाल्दै र पछार्दै गर्न थाल्यो। असुरको त्यस्तो चाला देखेर देवराज इन्द्र कुपित भई नरसिंहास्त्र प्रयोग गरे। त्यसबाट लामा लामा काला दारा भएका अट्टहास गर्ने आरा करौती जस्ता नङ्ग्राहरू भएका असङ्ख्य सिंह उत्पत्ति भएर ती समस्त असुर सेनामा फिजिए। त्यसले जम्बासुरको तेज शक्ति पनि विलीन हुन गयो। अनि जम्बासुर डरलाग्दो र विषालु नागको रूप धारण गरेर हजारौँ फण फिजाई आक्रमण गर्न लाग्यो। त्यसको चाला देखेर देवराजले गरुडास्त्र अभिमन्त्रित गरी छाडिदिए। त्यसबाट अनेकानेक गरुड उत्पत्ति भए। ती गरुड रूप गरुड सर्प रूपधारी जम्बासुरमाथि आक्रमण गर्न लागे। जम्बासुरको त्यो माया पनि प्रभावी भएर अडिन सकेन। त्यसपछि समस्त आकाश नै ढाक्ने गरी विशाल देह फिजाएर त्यो जम्बासुर ठुलो मुख खोली सबै देवताहरूलाई एकै गाँसमा निल्न भनेर तयार भयो। जब आफ्ना सैन्य सबै असुरको मुखमा पस्न लागे तब देवराज इन्द्र अब के गरौँ, कसो गरौँ, यो उचित त्यो अनुचित, यस कुरामा निदो गर्न नसकेर आत्तिए। अनि विष्णु भगवानसित भने, हे प्रभु, अब म के गरौँ, उचित उपदेश दिनुहोस्। अनि विष्णु भगवानले देवराज इन्द्रलाई सान्त्वना र साहस दिएर आज्ञा गर्नुभयो, हे देवराज, यो सङ्ग्रामको मैदान केवल भीरु कातरहरूको निम्ति मात्र डरलाग्दो देखिन्छ। तपाईँ जस्ता सुयोग्य वीरका लागि कुनै ठुलो कुरा हुन सक्दैन। वीरले युद्धमा पीठ देखाउनु भन्दा मृत्यु उत्तम मान्दछन्। अत यहाँबाट अन्त जाने वा भाग्ने कुरा गर्नु उचित होइन। अत आफ्नो प्रधान माया शक्तिको विस्तार गरेर शत्रुसित सङ्ग्राम गर्नै पर्दछ। म स्पष्ट देखिरहेको छु, यो असुर आफ्नो पुरुषार्थमै अडिएको छ। अत हे सुरराज, तपाईँ यस प्रकार मोह नगाडिनुहोस्, आफ्नो अस्त्रको सम्झना गर्नुहोस्। विष्णु भगवानबाट यस्तो साहस र सान्त्वना पाएपछि देवताहरूका राजा इन्द्र पनि मनमा धैर्य धारण गरेर नारायण अस्त्रको विधिपूर्वक ध्यान गरी अस्त्ररूप देवताको चिन्तन गरेर आसुरी शक्तिको मनमा नै घृणा गर्दै ती आसुरी शक्तिको केन्द्रबिन्दु भएको त्यो जम्बासुरमाथि क्रोध गर्दै असुरको छातीमा लक्ष्य गरेर प्रहार गरिदिए। त्यसै मौकामा जम्बासुरले ठुलो मुख खोलेर लाखौं गन्धर्व, नाग आदि सेनाहरूलाई निलिरहेको थियो। त्यो अमोघ नारायण अस्त्रको सहसा असुरको छातीमा बज्रन पुग्यो र असुरको मुटु फुटेर नाक मुखबाट रगत सङ्ग्राम रूपी अग्निको फिलिङ्गो निस्को झैँ निस्किन थाले। त्यो नारायण अस्त्रको तेजले जम्बासुरको त्यो भयङ्कर रूप नष्ट त भयो तापनि युद्धभूमिबाट अन्तर्धान भएर अदृश्य ढङ्गले आकाशमा बसेर त्यहीँबाट अनेक अस्त्र शस्त्र वर्षा गरेर देवताका सेनाहरूको धमाधम संहार गर्न लाग्यो। त्यो शस्त्रास्त्र वर्षाले टुक्रिएका, मरेर ढलेका, भूमिमा तेर्सिएका अनेकानेक देवताका सेनाहरू र हात्ती घोडा रथ तथा सेनाका अङ्गहरूको थुप्रो र रगतको अटुट धाराले गर्दा बगेकी नदीले सम्पूर्ण रणभूमि भयदायक महाश्मशान जस्तै देखिन लाग्यो। मृतदेहहरूको रास लाग्न लाग्यो। हाडहरूको पर्वत खडा भयो। रगतै रगतका पोखरी, तलाउ, नदी नाला जस्तै देखिन लाग्यो। त्यहाँ गिद्ध, स्याल, कौवा, भूत, प्रेत, पिशाच, योगिनी तथा भैरवसहित निशाचर राक्षसहरू एकत्र भएर उफ्न लागे। डाकिनी, साकिनी, कोटरा, पुतना आदिको ताण्डव नृत्य सुरु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यो देवासुर सङ्ग्रामको पौराणिक वर्णन पनि सुन। रात्रिको समयमा हर्षले नाचिरहेका मुर्कुट्टाहरूले भिड लागेको, पग्लेको बोसो र बगेको रगतले भासिने हिलो भएको अनि स्वर्ग मर्त्य पातल तिनै लोकका समस्त प्राणीहरूको संहार गर्न तत्पर भएको यो देवासुर महासङ्ग्रामको प्राङ्गणमा गिद्ध, कौवा र स्यालहरू प्रसन्न एवं आनन्दमा निमग्न छन्। कतै मुर्दाको थुप्रोमा बसेर कसैको नेत्र लुछेर कागहरू काउ काउ गरिरहेका छन्। कतै लामा र मोटा आन्द्राहरू भुँडी समेत तान्दै बलिया स्यालहरू दगुरिरहेका छन्। कहीँ कुनै स्याल आफ्ना दाँतले मुर्दाको ह्याकुलो वा मुटु कलेजो च्यापेर कुद्दै पर पर उभिरहेको छ। कतै सिनो खाने जन्तुहरू यताउति दगुरिरहेका छन्। कतै बुवासाहरू ठुला मरेको हात्तीको रगत पिरेर ढाडी हिँड्न नसक्ने भई लामा लामा आन्द्रामा लुकिरहेका छन्। कहीँ कतै तातो रक्तरूपी रक्सी लिएर मातेका पिशाचहरू मस्त भएर आफ्नी पिशाचिनी पत्नी समेत साथमा लिई हर्षले नाचिरहेका छन्। कुनै पिशाचिनी मलाई खुट्टाको मासु मनपर्छ, यता देऊ भन्दछे। कुनै प्रेतिनी यो कमल जस्तो हात मेरो कानमा कर्णफुल जस्तै बनाएर पहिराइदेऊ भन्दै आफ्नो लोग्नेसँग प्रार्थना गर्दैछ। कुनै भूतिनी मलाई बोसो नभएको केवल मासु मात्र मन पर्दैन, तिमीले के यस्तो दुर्बल दुब्लो मुर्दाको मासु ल्याएका भन्दै आँखा तरेर हप्काउँछे। कुनै बेतालकी पत्नी लौ ताजा रगतको रक्सी खाऊ भन्दै आफ्ना पतिलाई माया देखाएर हिँड्छे। कुनै यक्षिणी मरेका पशुको छाला तरेर वृक्षलाई बन्चरोले डढाई त्यो छाला वृक्षको कमलो र रातो पालुवा झैँ तुल्याई सुसज्जित पारेर स्याउले नाच नाची यक्षगणका भर्खरका ठिटाहरूसँग हल हल हँसाउँछे। कोही यक्ष मरेर ढलेको हात्तीको दारा च्यापी रगत पिएर त्यो दाराले गजको खप्पर फोरेर गिदी झिकी गजमुक्ता निकाली आफ्नी पत्नीलाई प्रसन्न पार्दछन्। यक्षिणीहरू आफ्ना यक्षहरूसित मरेका अश्वको घाँटीको रगत लिएर निहालेर हेर्दछ अनि मेरो प्रिय यक्ष, यो मृत जन्तुको रगत मलाई मन पर्दैन, जीवित जन्तुको रगत ल्याइदेऊ भन्दछे। अर्की भन्दछे, यो श्मशानको ढलेको लास मेरो अनुकूल पथ्य हुँदैन, कोही मानिसको खप्पर फ्याँकेर किन्नरको टाउको राम्रो हुन्छ भन्दछे। अर्की कुनै यो हात्ती त्यो घोडा मरेको हुनाले मलाई खान डर लाग्दछ, तसर्थ तिमी पनि आऊ, हामी सँगै बसेर खाए राम्रो हुन्छ भन्छे। यसरी यक्षका पत्नीहरू आफ्ना आफ्ना पतिहरूलाई भन्दछन्। कतैतिर पिशाच, यक्ष, राक्षस, डाकिनी साकिनीहरू हातमा खप्पर लिएर मलाई यति थोरैले पुग्दैन, अलि बढी दिनुहोस् भन्दछन्। कति रगतको नदीमा स्नान गरेर सर्लक्क परी देवताको पूजन र पितृको तर्पण गर्न पनि गर्दछन्। कति हात्तीको मृतदेहरूपी नाउमा सवार भएर ठुलो दहमा पौडी खेल्ने पारी तर्दछन्। यस प्रकार देवता र असुरहरूको अनेक प्रकारको भिड घुइँचो भएको देवासुर सङ्ग्राममा कति पनि डर भय नमान्ने अहङ्कारी दुवैतर्फका सेनाहरू झन्झन उतर्सिएर अघि सरी सरी प्राणको लेनदेन गरिरहेका छन्। दानव सेनापति जम्बासुर आकाशमा अदृश्य भएर देवताका सेनामाथि अनेक थरीका अस्त्र शस्त्रको वर्षा गरिरहेको छ। त्यस्तो शस्त्रास्त्र वर्षाले दैव शक्तिको कस्तो स्थिति हुनेछ भनेर अनुमान गर्न कठिन परे झैँ देखिन्छ। तापनि साहस र हिम्मत नत्यागी देवराज इन्द्र, अग्नि, यम, वरुण, निऋति, वायु र कुबेर आदि समस्त दिक्पालहरू सुसज्जित भई आफ्ना आफ्ना सेनाहरूको बल र उत्साह वृद्धि गर्दै आकाशमा स्थित असुरहरूसँग लक्ष्य राखेर आफ्ना आफ्ना अनेक अमोघ अस्त्र शस्त्रहरूको पानी परे झैँ वर्षा गर्दछन्। तर ती समस्त अस्त्र विफल भइरहेका छन्। जोस र होसको सन्तुलन मिलाएर युद्ध गर्दा पनि त्यो जम्बासुरको नगिच देवताहरू पुग्न असमर्थ थिए। देवताहरूको अस्त्र यसै व्यर्थ गइरहेका र निष्फल भइरहेका छन्। असुरहरूको अस्त्र एउटा पनि विफल र खेर गएका देखिन्नन्। देवताका धेरै सैनिक सङ्ग्राममा घाइते भएर कहाँ जाउँ, के गर्दा बाँचिएला भन्ने चिन्तामा परेका छन्। पौष माघको घनघोर वर्षामा जाडोले थर थर कापेका गाई बस्तुहरू फाँट मैदानमा अडिन नसकी ओत छाया खोज्दै यताउति दगुरे जस्तै देवताहरू पनि आश्रय लिन रक्षा खोजी गर्दै दौडिन लागेका छन्। देवता र उनका सेनाहरूको त्यस्तो दयनीय अवस्था देखेर विष्णु भगवानले देवराज इन्द्रलाई आज्ञा गर्नुभयो, हे सुरराज, तिमी किन आफ्नो यस्तो स्थिति देखेर सहेर बसिरहेका छौ? तत्काल ब्रह्मास्त्रको विधिपूर्वक स्मरण गर। जुन ब्रह्मास्त्रको नियम पुर्याएर प्रयोग गर्न सकेको छ भने तिनै लोकमा कस्तै वीर बहादुर योद्धा पनि सङ्ग्रामबाट जीवित उम्केर जान सक्दैन, त्यो अवश्य मर्दछ। आसुरी शक्तिलाई अवहेलना गरेर छाडिदिँदा सम्पूर्ण विश्व नै विध्वंस भएर जानेछ। अब विलम्ब नगर, यो जम्बासुरको संहार गरिहाल। जति विलम्ब गर्दछौ उति नै त्यसले अनेक मौका पाउनेछ। यसरी विष्णु भगवानले देवराज इन्द्रलाई उत्साहित र प्रेरणा दिन साथ पूर्ण धैर्य र संयमसहित सदैव आफूले सम्मान तथा मर्यादापूर्वक पूजा गर्दै आएको विशेष ओजस्वी तेजवान त्यो ब्रह्मास्त्र, जुन ब्रह्मास्त्र प्रयोग गरेपछि शत्रुको संहारमा अमोघ, अचुक र कहिले व्यर्थ नजाने थियो, त्यसलाई बाणमा सतर्कतापूर्वक सन्धान गरेर आफ्नो विशाल धनुषमा चढाई बुद्धिमानीपूर्वक धैर्य धारण गरी ब्रह्मास्त्रको बीज मन्त्रमा चित्त स्थित गरी शरीरलाई समाधिस्थ पारी शुद्ध मन्त्रोच्चारण गरी आफ्नो अत्यासलाई नियन्त्रणमा राखी धनुषको ताँदो कानसम्म तानी जम्बासुरले को वधको मनमा नै अभिसन्धान राखी आकाशतिर नेत्र फिराई कहिल्यै पनि कुण्ठित नहुने तेज र प्रभाव भएको ब्रह्मास्त्र ठुलो वेगले प्रहार गरिदिए। त्यो अग्निसमान ब्रह्मास्त्र देखेर जम्बासुरले सबै आसुरी माया त्यागेर वा बिर्सिएर शक्ति साहसबाट हरेस खाई सुकेको ओठ मुख भएको र भयले थरथर कामेर अत्यासले आकुल व्याकुल भएर पृथ्वीमा ठिङ्ग उभियो। असुरका सम्पूर्ण विद्या समेत अस्त्र शस्त्रहरू देवराज इन्द्रको आसनको नजिकै झलमल हुँदै स्वयं समर्पित हुन पुगेका, शिरको किरीटमा जडिएका मणिमाणिक्य र रत्नहरू चारैतिर पाटा पहलबाट प्रस्फुटित भएर झलमल झलमल गर्ने उज्ज्वल कान्ति फिजेका, अनेक थरीका सुगन्धित पुष्पहरू सुगन्धले मगमग भएको, धुवाँ फैलिएको अग्निको ज्वाला समान कैला कैला याल छरिएको, कानमा कुण्डलले शोभायमान भएको असुरराज जम्बको शिर त्यस ब्रह्मास्त्रद्वारा काटिएर भूमिमा खस्यो। यसरी जब वीर जम्बासुर मारियो तब सम्पूर्ण दानव दैत्य र असुराधिपतिहरूको मनको इच्छा वा सङ्कल्प ध्वंस भएकोले त्यहाँबाट विमुख भएर जहाँ दानवधिराज तारकासुर थियो त्यहीँ पुगे। त्यसरी तर्सेर डरले भाग्दै आएका आफ्ना सेनापति र सैनिकहरूलाई देखेर उता जम्बासुर समेत अनेक वीरहरू सङ्ग्राम भूमिमा मारिएका कुराहरू सुनेर तोर तारकासुर मद, मोह, क्रोध, अहङ्कार र अभिमान एवं पुरुषार्थ समेत प्रकट गर्न वा अप्रकट गर्न नहुने किसिमको स्थितिमा आवेशयुक्त भएर आफ्ना अनेक सैनिकहरूलाई फेरि सङ्गठन गराई आफ्ना पराजित भएर आएका सेनाहरू र सेनाप्रति कुनै रोष प्रकट गर्दै पुनः सङ्ग्राममा डट्ने प्रबन्ध मिलाउन आरम्भ गर्यो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि बलवान तारकासुरले आफ्नो विजय यात्रा जैत्र नामको विशाल रथमा चढेर अनेक अनेक वायुपङ्खी अश्वहरू जोत्न लगाएर आफ्ना सबै सेनाप्रति कडा रोष प्रकट गर्दै देवताहरूसित सङ्ग्रामका लागि समरको विशाल मैदानमा जान भनी तत्काल प्रस्थान गर्यो। आफ्ना सबै अस्त्र शस्त्रहरूको चाँजो पाँजो र साजसज्जाको राम्रो प्रबन्ध मिलाई तिनै लोकको ऐश्वर्यले संयुक्त भई ठुलो मुख फिजाई धेरै सेनाहरूको घेराभित्र सुरक्षित रही देवताहरूलाई जित्ने इच्छाले युद्ध गर्न तत्काल सङ्ग्राम भूमिमा उपस्थित हुन लाग्यो। उता देवताहरूका सेनातर्फ पनि अघि जम्बासुरसितको सङ्ग्राममा घाइते भएका ऐरावत हात्तीलाई अन्तै राखेर देवराज इन्द्र प्रतापले सुरक्षित मालती सारथीद्वारा सज्जित पारिएको उत्तम सुवर्णका अनेक उपकरणहरूले सजीसजाउ पारिएको 4 योजन फराकिलो र सिद्धवर्गले परिष्कृत पारिएको तथा गन्धर्व किन्नर आदिले गाना बजानाले पूरित भएको सुन्दरी अप्सराहरूको नर्तनले रमणीय तथा सबै थरीका शस्त्रास्त्रले पूर्ण भएको त्यहाँ आवश्यक पर्ने सबै वस्तुहरू यथास्थानमा राखिनाले कुनै पनि चिज नचाहिने बेलामा अलिकति पनि विलम्ब हुन नपाई तत्काल हाजिर गराउन सकिने अद्भुत किसिमले सुसज्जित पारिएको उत्तम र उज्ज्वल रथबाट देवराज इन्द्र विराजमान थिए र उनको त्यो दिव्य रथलाई चारैतिरबाट रक्षा गर्न भनी लौह कवच धारण गरेका शस्त्रास्त्रले सुसज्जित विष्णु भगवान सहित समस्त लोकपालहरू उपस्थित थिए। दैत्यराज तारकासुर सङ्ग्राम भूमिमा आइपुग्दा पृथ्वी कम्पन भइन्। आकाशमा धुलो मिसिएको हुरी चल्यो। समुद्रमा ठुला ठुला तरङ्गहरू उठ्न थाले। सूर्यनारायणको तेज मलिन देखिन थाल्यो। पृथ्वीमा बेसरी धुलो उडेर आकाश ढाकियो। ताराहरू अदृश्य भए। अस्त्र शस्त्र र हात हतियारहरू स्वयं झलमलाउन लागे। सेनाहरू त्यसै पनि कम्पित र भयभीत देखिन थाले। एकातर्फ सेनासहित दानवधिराज तारकासुर र अर्कोतर्फ देवता र उनका सेनाहरू परस्पर आमुन्ने सामुन्ने भए। एकातिर सम्पूर्ण विश्वकै संहार हुन्छ कि भन्ने ठूलो त्रास छ भने अर्कोतिर तिनै लोकको सुरक्षाका समस्या उपस्थित भएको छ। समस्त संसार र सारा चराचर दुई फ्याँकमा बाँडिएका छन्। वर्तमान स्थितिमा दृष्टि दिएर विचार गर्दा त्यो दुवै बाँडिएको समूह एकै स्थानमा मिले झैँ देखिन्छ, तर मेलमिलापका लागि एकत्र भएका छैनन्। व्यर्थको झ्याउलोमा परेर संहार गर्न र गराउन एकत्र भएका छन्। सम्पूर्ण ब्रह्माण्ड जुन वस्तु सत्ता स्वरूपमा छ त्यो आज यहाँ अपूर्ण, अधुरो, विभूतिहीन झैँ भएर जम्मा भएको छ। देवता र दैत्य दानवहरूको तपस्याको शक्ति वा प्रभावले आज त्यस समराङ्गणमा अस्त्र शस्त्र, धन, तेज, धैर्य, बल, वीर्य, सैन्य शक्ति, पराक्रम, ओज र सत्व विशाल रूपमा स्पष्ट देख्न सकिन्छ। अपार सैन्य बल लिएर दानवी शक्तिको नेतृत्व गर्दै समरभूमिमा आएको वीर तारकासुरको छाती ताकेर देवसेनाका तर्फबाट अग्नि शिखा समान 10 बाणहरू प्रहार गरिए। तर ती शरहरूको केही वास्ता नराखेर तारकासुरले पनि प्रत्येक देवसेनाका सेनापतिहरूलाई 10-10 बाण वर्षा गरिदियो। अनि देवताहरू पनि फेरि त्यस असुर राजमाथि शरहरू पानी परे झैँ वर्षाउन थाले। त्यो सम्पूर्ण शरवर्षालाई कुलको कपुत दुराचारीले आफ्नो परम्परादेखि नै प्रसिद्ध भएर आएको आफ्नो महान र निर्मल वंशलाई अनाचारद्वारा समाप्त पारे झैँ आकाशमै नष्ट पारिदियो। ती देवताहरूका समस्त अस्त्र शस्त्र सहजै विफल र विनष्ट पारिसकेपछि वीर तारकासुरले आफ्ना सरै सरले दिशा विदिशा आकाश भूमि सबै ढाकिदियो र देवताहरूलाई जुन जुन शस्त्रास्त्र आफूतिर आउँथे ती सबैलाई आफ्नो चातुर्य हस्तलाघवले बीचमै टुक्रा पारिदिन्थ्यो। आफ्ना तर्क र युक्तिपूर्ण शास्त्रार्थले सत्य अथवा यथार्थ कथनलाई पनि सन्दिग्ध तुल्याई बङ्गाई मिथ्या प्रमाणित गरी जस्तै त्यो तारकासुरले पनि देवगणका सबै शस्त्रास्त्रहरूलाई अनेक छल कपट गरेर विफल तुल्याइदिएर आफ्ना 80 सरले इन्द्रलाई, 60 सरले विष्णु भगवानलाई, 90 बाणले अग्निलाई, 10-10 सरले वरुणलाई, यमराजलाई, 70 सरले कुबेरलाई, वायुलाई 8 सरले, निऋतिलाई 30 सरले प्रहार गरेर उपरोक्त सबैलाई एक एक गरेर विविध सरले हिर्कायो। अनि 30 सरले सारथी मातलीलाई, 10 सरले विष्णुको वाहन गरुडलाई हानेर फेरि अनेक अमोघ बाणहरूद्वारा प्रहार गरेर देवताका धनुष, कवच, कुण्डल सबै उपेक्षाका भावले टुक्रा टुक्रा पारिदियो। अब आफ्ना कवच, कुण्डल र धनुष समेत काटिएका देवताहरूले त्यस समरमा अर्को कवच कुण्डल धारण गरेर धनुष पनि अर्को लिएर क्रोधले चुर भई त्यो असुरमाथि अमोघ शरहरूको सामूहिक वर्षा गर्न लागे। त्यो देखेर क्रोधले राता राता नेत्र पारी अरू देवताहरूमाथि अग्निशिखा समान अनेक शरहरू वर्षा गरेर प्रत्यक्ष प्रलयाग्नि जस्तो शरसन्धान गरी देवराज इन्द्रको छातीमा प्रहार गरिदियो। देवराज इन्द्र त्यस चोटले रथमै पल्टिए। अनि तारकासुरले आकाशमा हजारौं सूर्य झैँ धपधप बलेका विष्णु भगवानलाई देखेर तत्काल दुई तीक्ष्ण शरले विष्णु भगवानका दुवै काँधमा हिर्कायो। त्यस प्रहारले विष्णुको साङ्ग धनुष बाहुलीबाट खत्रक्क खस्यो। त्यसपछि यमराजलाई ताकेर 5 शर प्रहार गर्यो। अग्नि समान शरहरूले वरुणको अङ्ग नै सुकाइदियो। अर्को अग्नि शरले निऋतिलाई हाहा पारिदियो। शुष्क र रुखा शरले वायुलाई आकुल व्याकुल पारिदियो। यसरी आफ्नो प्रभाव देखाएर दिक्पाल र देवताहरूलाई अस्तव्यस्त गरायो। अनि केही समयपछि सबै देवताहरू आश्वस्त तथा सङ्गठित भई तारकासुरतिर लम्किए। अनि अनेक शरहरू पानी परे झैँ छरेर भयङ्कर सङ्ग्राम आरम्भ गरे। त्यसैमा विष्णु भगवानले ती शरद्वारा तारासुरको सारथीलाई घाइते पारिदिए। रथको ध्वजा काटिदिए। देवराज इन्द्रले किरीट नै भूमिमा खसालिदिए। कुबेरले धनुष काटिदिए। यमराजले तारकासुरका दुवै पाखुरा दण्डले हिर्काए। रथका पाङ्ग्रा घुचेटेर पर फाले। वायुले ठुला ठुला दानवहरू सबैका कुण्डल कवच काटिदिए। देवताहरूको त्यो विशाल पराक्रम देखेर तारकासुरले मनमनै स्याबास भनेर तारिफ गर्यो। अनि आफूलाई अब मेरा यी दुई हात बाहेक अन्य कुनै भर मान्ने वस्तु रहेन भन्ने देख्यो। यस्तो भए तापनि विचार गर्यो, वनको मृगेन्द्रलाई अरू कसैको पनि सहायता चाहिन्न। अनि जुरुक्क उठेर गदा हातमा लियो अनि फन फन घुमाई देवराजलाई लक्ष्य बनाएर हिर्कायो। आकाशमा वेगले आएको त्यो गदा विफल पार्न नसकिने देखेर इन्द्र डरले रथबाट भूमिमा हाम फाले। त्यस गदाले रथ, अश्व, ध्वजा सबै धुलो पारिदियो। सारथी मातली चाहिँ सौभाग्यले जीवित रहे। अनि तारकासुरले पट्टिस उचालेर विष्णु भगवानको छातीमा ताकेर प्रहार गर्यो। त्यस चोटले विष्णु भगवान अचेत भएर आफू वाहन गरुडमाथि नै ढले। असुर राजले खडा प्रहार गरेर निऋतिका वाहन सबैलाई पृथ्वीमा ढलायो। अग्निको माथमा भिन्दीपालले बजायो। भुसुन्डी हानेर यमराजलाई पृथ्वीमा पल्टायो। वायुलाई जुरुक्क उचालेर भूमिमा पछारिदियो। क्रोधले आगो भएर वरुणलाई धनुषको टुप्पाले बारम्बार घोचेर घाइते बनायो। अरू प्रत्येक देवताहरूका समूहमा पसेर एक एक गरी सबैलाई अनेक अनेक शस्त्र अस्त्रको वर्षा गरी हाहाकार पारिदियो। केही समयपछि विष्णु भगवानको चेतना फर्कियो र समरभूमितिर दृष्टि फिराउँदा तारकासुरको भयङ्कर उत्पात मचिरहेको देख्नुभयो। यस असुरको संहार गर्ने 7 दिनका वीर शिशु यहाँ उपस्थित छैनन् भन्ने वास्तविक कुराको ज्ञान विष्णु भगवानलाई नभएको होइन, तापनि युद्धको प्राङ्गणमा उपस्थित रहेसम्म लडाईँ गर्नै पर्ने व्यवस्था र सैनिक नीतिको नियम हुनाले सुदर्शन चक्र फन्न घुमाएर तारकासुरको छाती ताकेर प्रहार गर्नुभयो। तर सुदर्शन चक्र कुनै पत्थरमा पछारेको कमल पुष्प जस्तै तारकासुरको वज्र समान छातीमा स्वयं नै धुलो पिठो भयो। देवराज इन्द्रले अमोघ वज्र प्रहार गरे, तर त्यो पनि स्वयं टुक्रा टुक्रा भयो। अनि वायुले हानेको अङ्कुश पनि व्यर्थ गयो र रिसाई वायुले एउटा ठुलो पर्वत नै उचाली तारकासुरमाथि प्रहार गरे, तर त्यो पर्वत सना सना केटाकेटीहरूले खेल्ने भकुण्डो झैँ बायाँ हातले ट्याप्प समाति अर्कोतिर हुत्याइदियो। यमराजले आफ्नो विशाल कालदण्डले तारकासुरको खप्पर नै लाग्ने गरी हिर्काए, तर लाग्नै नसकेकोले असुरलाई थाहा नै भएन। अग्निले प्रलय कालको अग्नि समान शक्ति लिएर त्यस तारकासुरको छातीमा हिर्काए, तर त्यो पनि कोमल पुष्पको माला झैँ हुन लाग्यो। निरीतिले बलियो खड्ग तोकेर असुरको खप्परमै बजारे, त्यो खड्ग पनि स्वयं भाँचिएर विफल भयो। वरुणले भयङ्कर नागपासले असुरका दुवै हात बेसरी कस्ने प्रयास गरे, तर त्यो नागपास असुरका हातमा पर्न साथ विषका दाँतहरू स्वयं भाँचिए। नाग पनि स्वयं भूमिमा पराजित भएर ढल्यो। यसै प्रकार अश्विनी कुमार 49 वायु, नाग, साध्य, राक्षस, यक्ष, गन्धर्वहरूका थरी थरी अस्त्र एवं सर्पप्रहारहरू तारकासुरको देहमा पुगेर केवल चिलाई मात्र मार्दथे, हानि केही पनि गर्न सक्दैनथे। अब त्यो वीर तारकासुर आफ्नो विशाल रथबाट उफ्री भूमिमा आएर देवगणका सेनाको समूहभित्र पसी कोटी कोटी देवताहरूका सेनालाई मुड्की र थप्पड हिर्काएर स्वाहा पारिदियो। अन्य सबै देवताका सेनाहरू असुर दलको भयले जो भएका छन् हात हतियार समेत सङ्ग्राम भूमिमै छाडेर दिशा विदिशातर्फ प्राण जोगाएर कुलेलाम भए। विष्णुसहित देवगणका समस्त लोकपालहरूलाई बलपूर्वक बाँधेर लगी बगरेले खसी बोका च्याङ्रा भेडा डोराए झैँ डोराउँदै ल्याउनु भन्ने हुकुम दिएर आफू विशाल रथमा चढी सिद्ध गन्धर्व दैत्य अप्सराहरूले गान गरेको आफ्नो विजय गाथा सुन्दै प्रसन्न चित्तले आफ्नो नगरीमा प्रवेश गर्यो। साथै त्रैलोक्य राजप्रसादमा अनेक मणिरत्नले बनेको सिंहासनमा विराजमान भएर किरीट कुण्डल झलझल पार्दै अनेक दिव्य सुन्दरीहरूसित हाँस विलास गरी समय बिताउन थाल्यो। केही दिन यसै क्रममा बितेपछि एक दिन तारकासुरको दिव्य सभामा उसको एक प्रधान द्वारपाल आएर दुवै घुँडा भूमिमा टेकी हात जोडेर बिन्ती गर्यो, हे महाराज, कालनेमीले समस्त बाँधिएका देवताहरूलाई अहिले मुख्यद्वारमा उभ्याइरहेका छन्। अब यी बन्दी देवगणहरूलाई कहाँ राखेर राखौँ भनिरहेका छन्। द्वारपालको यस्तो बिन्ती सुनेर तारकासुरले भन्यो, यी तिनै लोकको समस्त साम्राज्य मेरै हो र घरबार पनि आफ्नै हो, अत तिमीहरूलाई जहाँ इच्छा छ त्यहीँ बस्न दिने हुँ। देवताहरूका बन्धनहरू सबै फुकाइदिनु। तारकासुरको हुकुम अनुसार पास आदि काटिदिए। देवताहरूलाई आफूलाई मन परेको इच्छित स्थानमा बस्न पाउने आज्ञा पनि प्राप्त भयो। त्यति हुँदा पनि आसुरी शक्तिको दासतामा रहनाले चित्तमा निकै चोट परेका हुनाले त्यस आसुरी सम्पदाको दासताबाट आफूसहित सम्पूर्ण संसारलाई नै बचाएर दैवी सम्पदामा लैजाने विचार विमर्श र छलफल गर्नका लागि हिमालयको काखमा रहेको शान्त र उत्तम नेपाल अधिराज्यको मृगस्थली भन्ने स्थानमा आएर बसिरहेका थिए। संयोगले कुनै दिन त्यहीँ डुल्दै आउनुभएका महादेवसित देवताहरूले आफ्नो कष्ट र तारकासुरको अभिमान र विश्वविजयले एक एक घटना विस्तारपूर्वक बिन्ती चढाए। तर महादेव आफ्नी प्रियतमा सतीदेवीको शोकमा गाडिनु भएको हुनाले देवताहरूको प्रार्थना पटक्क सुन्नु भएन। अनि देवताहरू अब के गर्ने, कहाँ जाने, कसलाई आफ्नो कष्ट सुनाउने भनेर विचार गरी अब स्वयं ब्रह्माजीका शरणमा गई सारा स्थिति बिन्ती गरौँ भने निश्चय गरेर सरासर ब्रह्मलोकमा पितामह ब्रह्माजीको अनेक स्तुति प्रार्थना गरेर प्रसन्न तुल्याए। वरद मुद्रा देब्रे बाहुमा धारण गरी समस्त देवगणहरूलाई निर्देशन गर्दै पितामह ब्रह्माजीले आफ्नो दया दृष्टिले सबै देवताहरू र दिक्पालहरूलाई एक एक गरेर क्रमले हेर्नुभयो र प्रश्न गर्नुभयो, हे दिक्पाल देवता हो, आज तपाईहरू किन मलिन अनुहार र दुखी वेशभूषामा यहाँ आउनुभएको? तपाईहरूको दुःख कष्ट पर्न कसरी आयो? यस प्रकार पितामह ब्रह्माजीको दयापूर्ण वचन सुनेर सबै देवताहरूले वायुदेवलाई आफ्ना प्रतिनिधि बनाई अगाडि सारेर कुराकानी गर्ने प्रस्ताव राखेकाले वायुदेवले पितामह ब्रह्माजीसँग विनयपूर्वक निवेदन गरे, हे ब्रह्मन, हे पितामह, संसारमा हजुरले थाहा नपाएको र नजानेको कुरा के छ र? यो सम्पूर्ण संसारको सृष्टि रचना गर्दा यसलाई सुचारू रूपले सञ्चालन गर्दै मर्यादामा व्यवस्थित पारेर राख्न सक्ने शक्ति केवल हजुरमा नै निहित छ। देव दानव सबै हजुरका समान सन्तान मानिन्छन् र हुन् पनि। कुनैलाई काखा कुनैलाई लाखा पाखा नगरेर समान सम्झी स्नेह माया गरिरहनु भएको छ। तर हिजो आज हजुरको बक्सिएकै वरदानले निर्भय भएको ब्रजाङ्ग दानवको छोरो तारकासुरले तिनै लोकलाई दलमल पारेर हजुरबाटै तोकिएको देवासुरको मर्यादा उल्लङ्घन गरिरहेको छ। स्वर्गपुरीको अधिकारी देवगण हुन्, पातालको अधिकार असुरहरू हो। वेदशास्त्र धर्मकर्मको नियमअनुसार अधिकार समस्त मानव जाति र ब्राह्मणहरूको हो। सम्भवतः यो अधिकार हजुरले असुरलाई दिनुभएको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको पवित्र र अकाट्य संविधानको अपमान गरिरहेको छ। संसारको सारा शक्ति र अधिकार केवल दैत्य दानवहरूमा मात्रै सीमित पारिराखेको छ। सम्पूर्ण देवता र मनुष्यहरूलाई निर्बल वा अशक्त तुल्याई उनीहरूमाथि समस्त उन्मत्त उत्तम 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 वस्तुहरू हरण गरेर राष्ट्र, देश र नगरहरूमाथि पनि आक्रमण गरेर समस्त विश्वको शक्ति आफ्नो हातमा राखी स्वर्गीय सम्पत्ति, नन्दन कानन, अप्सराहरू, विमान र मानव सम्पदा, वेदशास्त्र, यज्ञ याज्ञादि धर्म कर्मका विभागहरू र धन धान्यादि समस्त सम्पत्तिको नियम विरुद्ध शोषण गरी एक्लै उपभोग गरिएको छ। यसरी शोषण गरेर स्वर्गीय दिव्य भूमि र मानवीय उर्वरा भूमि सबै मरुभूमि समान तुल्याइराखेको छ। संसारमा सबै राम्रा राम्रा नगर अथवा प्रदेशहरू असुरहरूका मनोरञ्जन स्थल तुल्याइसकेका छन्। देवताका गुरु बृहस्पति सहित अन्यान्य सुविज्ञ आचार्यहरू तथा पृथ्वीका प्रतिष्ठित विद्वान एवं बुद्धिमान व्यक्तिहरू परहितको बाटो छाडेर केवल तारकासुरका कीर्ति गाथा गाउने नटभावा गाइने जस्तै भइसकेका छन्। विद्या, बुद्धि, कला, शिल्प, शास्त्र र गान विद्याका ठुला ठुला सुयोग्य व्यक्तिहरूमाथि अनेक अत्याचार भएको छ तथा तिनका गुणहरूको आदर गरिन्न। ती सबै दुष्ट तारकासुरको मूल ढोकामा पहरा दिएर चाकिरीमा रुजु रहनु परेको छ। साना साना सिपाहीद्वारा इन्द्रादि देवताहरूको अपमान गराइन्छ। बेइज्जती र अपमानका साथ अनेक देवताहरू तारकासुरको सभामा अपराधी झैँ लगिन्छन् र अनादरपूर्वक बसालिन्छन्। हे प्रभु, तारकासुर र त्यसका अनुचर दैत्य दानव र असुरहरूका अविनय अवज्ञाको वर्णन गरेर साध्य छैन। हे पितामह, यसमा हजुरबाट केही विवेक विचार राख्नु भएन भने केवल हाम्रो मात्र होइन, संसारका सम्पूर्ण दैवी नियम र पुरातन सम्पदा समेत नष्ट हुनेछ अनि आसुरी नियम र सम्पदाको वृद्धि हुँदै जानेछ। त्यसको विपरीत फलको परिणामस्वरूप हजुरको यो सृष्टि नै समाप्त हुनेछ। किनकि फैली दानव दैत्य औ असुरका दुर्भावना बेसरी थाले गर्न अनेक विश्वभरिमा उत्पात नाना थरी। राम्रा शास्त्र विधान न्याय पथमा बाधा परी मैलियो, भोग्छौँ कष्ट र अन्धकार गहिरो चौतर्फमा फैलियो। अतः अब नीच मारी मौन भएर बस्ने समय छैन झैँ मेरो मनमा लागिरहेको छ। यसमा हजुरको जो आज्ञा। यति भनी दुवै हात जोडेर वायु मौन भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारक विजय वर्णनम नाम दशम उत्सव हरये नमः। समादरणीय भक्त सज्जन, आजको निमित्त दशौं अध्यायको कथा सकिएको छ। त्यो कथा सकिए पश्चात सबैजनाले हातमा चन्दन, अक्षता, फूल, जौ लिएर मङ्गलाचरण गर्नुहोला। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। नित्य कथा सुनिसकेपछि सुन्ने श्रोता र वाचकले पनि पुष्पाञ्जली चढाई दण्डवत प्रणाम गर्नु र आफ्ना आफ्ना मनले चिताएको वर माग्नु। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। स्वस्थानी माता की जय।